तपाईहरुले सपनामा कहिलेकाहीँ दाँत झरेको देख्नु भएको छ अनि एकदम नर्भस भएर जाग्नु भएको छ? हो, सपनामा झरेको दाँत त बिहान उठ्दाखेरि त मुखमै हुन्छ, हेर्नु झरेको हुँदैन। तर फोहोर जमेको दाँतलाई सफा गरिएन भने चाहिँ विपनामै पनि दाँत झर्न सक्छ। हेलो एभ्रिवान, आज हाम्रो डे वानमा चाहिँ हामीले दाँत सफा गर्ने अथवा स्केलिङ चाहिँ किन आवश्यक छ भन्ने कुरामा जानकारी लिन्छौँ। हाम्रो मुखमा हामीले खाएको कुराहरू हामीले खाइसकेपछि त ब्रस गरेर सफा गर्छौँ, तर कस्तो हुन्छ भन्दाखेरि हाम्रो ब्रसले सबै भागलाई सफा गर्न नसकेको हुनसक्छ। हामीले ब्रस गर्दाखेरि पनि फ्लस गर्दाखेरि पनि कतिपय कुराहरू त्यहीँ फँसेको हुन सक्छन्, होइन, दुईटा दाँतको बिचमा कुनामा जहाँ ब्रस पुग्दैन। र यिनीहरूले केही समयपछि एउटा पत्र बनाउँछन् जसलाई हामीले दन्त लेउ भन्छौँ, प्लाक है, लेउ जस्तै त्यो चप्किने खालको हुन्छ। र यसलाई बिस्तारै सफा गरिएन र यो यत्तिकै रह्यो भने यो मिनरलाइज्ड भएर कडा भएर दन्त पत्थर बन्छ, जसलाई हामीले क्यालकुलस भन्छौँ। अब समस्या चाहिँ तपाईँको प्लाक र क्यालकुलस भएपछि चाहिँ हुने हो।